एका देशमा एउटा राजा थिए। राजाको एउटा महारानी थिइन् जसको नाम थियो मालती। रानीको आमा एक दिन उसलाई भेट्न महलमा आइन्। रानी पहिलेभन्दा अलि मोटी भएकी थिइन्, जसलाई देखेर आमा तिमी के गरी यसरी मोटायो भनेर अचम्म मान्दै हुन्थ्यो। छोरीलाई मोटो देखेर उहाँले सोध्नुभयो, छोरी तिमी त धेरै मोटी भएछौ, यस्तो मोटो कसरी भयो? मोटाउनु स्वास्थ्यको लागि ठिक होइन। तब रानीले भनिन्, आमा संसारमा मभन्दा पनि मोटो मोटो मान्छे छन् है। आमाले भनिन्, अरू कुरा छोड, तिमी एउटा महारानी हो, आफ्नो शरीरको ख्याल राख्नुपर्छ, आफ्नो नभए आफ्नो बच्चाहरूको विचार गर। के राजाले अर्को श्रीमती ल्याएको हेर्न चाहन्छौ? पछि मेरो कुरा सम्झेर पछ्ताउनु पर्ला है। यी राजा महाराजाहरूको केही भर हुँदैन, यिनीहरू त दोस्रो बिहे गर्ने बहाना मात्र खोजिरहेका हुन्छन्। अनि बस्नु पछि आरामले। रानीले उहाँको कुराको जवाफ दिनुभन्दा पहिले महाराज त्यहाँ आइपुगे र भने, माफ गर्नुहोला, तपाईँहरूको कुरामा अवरोध गर्दैछु। र महारानीपट्टि फर्केर भने, रानी केही महिनापछि नै हाम्रो छिमेकी राजा हाम्रो अतिथि बनेर आउँदैछन्, मैले तपाईँलाई भनिदिएँ ताकि तपाईँ तयार भएर बस्नुहोस्। रानीले भनिन्, तपाईँ कुन राजाको कुरा गरिरहनु भएको छ? राजाले, त्यही जसको रानी दुब्ली पातली छिन्। यति भनेर महाराज त गए, तर रानीको आमा चाहिँ छड्के आँखाले रानीलाई हेर्न थाले। रानीले भनिन्, महाराजले त्यो साथीको नाम पनि त लिन सक्थे, तर उहाँले दुब्ली पातली रानीको नाम लिए। आमा चाहिँले भनिन्, छोरी म यी केटाहरूको जातलाई राम्रोसँग चिन्छु, यिनीहरू हरेक कुरालाई घुमाई घुमाई गर्छन्। रानी थोरै समयसम्म सोचमा परी र फेरि भनी, आमा तपाईँ ठिकै भन्नुहुन्छ, अब म पहिला जस्तै पातली मालती बनेर देखाउँछु। मलाई महाराजको नियत त्यति ठिक लाग्दैन, कहीँ उहाँको अर्को दुईवटा महारानी ल्याउने विचार नहोस्, एउटी मोटी अर्को पातली। मलाई याद छ कि केही दिन पहिले म उहाँको नजिकै बसेको थिएँ, केही कुरामा हामी बिचमा बहस भएको थियो र उहाँले मलाई तिम्रो अगाडि कुरा गर्नु त भैँसीको अगाडि गीत गाउनु जस्तो भनेका थिए। पक्का पनि महाराजा पनि मेरो यो मोटोपनाबाट खुसी छैनन्। सिधा सिधा त भन्दैनन्, तर इसारा इसारामा मलाई यो अनुभव गराउँछन्। तब रानीको आमाले आफ्नो हातको एउटा औँठी निकालेर रानीलाई दिँदै भने, यो औँठी अहिले त तिम्रो औँलामा निकै गाह्रोसँग आउँछ, किन त तिमीलाई थाहै छ, तर जति जति तिमी दुब्लाउँदै जान्छौ यो औँठी ठिक हुँदै जान्छ। जब यो औँठी तिम्रो औँलामा ठिक हुन्छ तब सोच्नु कि तिमी पहिलेको मालती बन्यौ। यो औँठी मेरो बिहेमा मलाई तिम्रो बुबाले दिनुभएको, यो औँठीलाई आफ्नो ज्यानभन्दा पनि बढी सम्हालेर राख्नु। म जब फेरि तिमीसँग भेट्न आउँछु तब यो औँठी फिर्ता लिन्छु। रानीले औँठी लिइन् र धेरै गाह्रोसँग आफ्नो औँलामा लगाइन्। अब रानीले दुब्लाउने काम गर्न थालिन्। पहिले जस्तो खाना खाँदैनथिन्। पहिले जस्तो रानीको ध्यान खानापिनमा मात्रै जाँदैन थियो। जब सबैजना अरू चाहिँ मिठो मिठो खाना खाँदै थिए तब रानी फलफुल र काँचो तरकारीहरू मात्र खान्थिन्। यो बाहेक ऊ बगैँचामा लामो लामो पदयात्रा गर्थे, जसको फलस्वरूप ऊ बिस्तारै बिस्तारै पातलो हुन थाले। अब ऊ धेरै नै पातलो भइसकेकी थिइन्। एक दिन रानीको सबैभन्दा सानो छोराले आमालाई, आमा अब त तपाईँ देखेर डर लाग्दैन, पहिला तपाईँ मोटो हुनुहुन्थ्यो, तपाईँ देखेर कस्तो डर लाग्थ्यो भनेछ। उता महाराज पनि अचम्ममा थिए कि महारानीमा यत्रो परिवर्तन कहाँबाट आयो। उहाँ खुसी पनि थिए। एक दिन राजाले भने, मालती तिमीलाई सायद मेरो कुराले नराम्रो लागे जस्तो छ। तर रानीलाई यादै थिएन कि महाराजले के बारेमा कुरा गरिरहनु भएको छ। तब महाराजले भने, तिमीलाई याद छैन मैले एक दिन तिमीलाई हाम्रो एउटा छिमेकी राजाको दुब्ली पातली महारानीको बारेमा कुरा गरेको थिएँ? रानीले भने, त्यस्तो के होइन महाराज, दुब्लो हुने सल्लाह त मेरो आमाले नै मलाई दिनुभएको थियो। त्यस्तैमा एक दिन रानी, महाराज र उनका छोराहरू नदीको किनारमा घुमिरहेका थिए। निकै बेरसम्म उनीहरू त्यहाँ घुमिरहे र जब रानीले आफ्नो नदीमा हात धोइरहेकी थिइन् त्यो बेलामा त्यो आमाले दिएको औँठी नदीमा झऱ्यो। रानीलाई त्यो कुराको ध्यानै भएन कि उसको औँलाहरू अब पातलो भइसकेका थिए भनेर। जब हात धोएर हात निकाली औँठी औँलामा छैन। त्यसपछि त मानौ रानीको ज्यान पनि त्यही नदीमा डुबेको होस्। रानी चिच्याउन र कराउन थाले। त्यसपछि राजा दौडिए रानी भएको ठाउँमा। त्यहाँ पुगेर के भयो भनेर सोद्धा रानीको अनुहार एकदमै उदास थियो र रानीले भनिन्, मेरो बुबाले जुन औँठी आमालाई दिनुभएको थियो त्यो औँठी नदीमा झऱ्यो। राजाले कुरा बुझेनन्। त्यसपछि राजाले भने, के भनिरहेछौ? आमालाई बुवाले दिनुभएको औँठी नदीमा खस्यो भने तिमीलाई के थाहा भयो? यहाँ त आमा पनि हुनुहुन्न। त्यसपछि महारानीले सबै कुरा सुनाइन् कि आमाले उहाँलाई के के भनेर औँठी दिनुभएको थियो भनेर। तर अब त्यो औँठी त्यो नदीमा गिरेको थियो। रानीले भनिन्, त्यो औँठी त आमाले मलाई दिनुभएर ध्यान राख्नु भन्नुभएको थियो, नदीमा खसिहाल्यो। यति भनेर रानी फेरि रुन थालिन्। अब राजा आफ्नो सासू रिसाएको हेर्न चाहँदैनथे। रानीको कुरा सुनेर उहाँलाई पनि चिन्ता हुन थाल्यो। यो नदीको एक छेउमा एउटा माझीहरूको गाउँ थियो। राजाले सिपाहीहरू त्यो गाउँमा गएर पौडी खेल्न जान्ने व्यक्तिहरू लिएर आऊ भने, ताकि उनीहरूले औँठी खोज्न सकुन्। थोरै समयपछि नै त्यहाँ थुप्रै माझीहरू आए जो पौडी खेल्नमा धेरै पोख्त थिए। अब राज परिवारको मामला थियो, त्यसै कारण सबैलाई आश थियो कि महाराजले सबैलाई एउटा राम्रो पुरस्कार दिन्छन्। महाराजले रानीलाई एउटा रुखको छारीमा राखे ताकि औँठी खोजतोज गर्ने बेलामा रानीलाई आराम होस्। उता माझीहरू नदीमा डुबुल्की मारेर त्यो औँठी खोजी गर्न थाले। सबैजना निकै मेहनत गरिरहेका थिए र त्यो औँठी खोजिरहेका थिए, तर पनि उनीहरू सफल भइरहेका थिएनन्। उनीहरूले औँठी भेटेका थिएनन्। त्यो माझीहरूमा एउटा सेतु नाम गरेको केटा थियो। ऊ सानैदेखि माछा मार्ने काम गर्थ्यो। सानोदेखि नै उसको समय या त नदीको किनारमा या त नदीको भित्र नै बितेको थियो। उसलाई पुरस्कारको कुनै लोभ थिएन, तर उसलाई आफ्नो राजा मन पर्थ्यो। त्यसै कारण ऊ महाराजको मद्दत गर्न चाहन्थ्यो। सेतुले नदीको भित्र कैयौँचोटि डुबुल्की मार्यो, तर अरू व्यक्ति सरह ऊ पनि सफल भइरहेको थिएन। सेतुलाई यो दुःख लागिरहेको थियो कि उसले महाराजको कुनै पनि तरिकाले मद्दत गर्न सकेन। केही बेरमा साँझ पर्न थाल्यो। त्यसपछि महाराजले रात हुनुभन्दा अगाडि नै महलमा पुग्ने विचार गरे। महाराज र सैनिकहरू महलमा गएपछि माझीहरू पनि आफ्नो आफ्नो घरतिर फर्के। सेतु पनि आफ्नो घर गयो। त्यहाँ पुगेर उसले आफ्नो आमालाई यो सबै कुरा सुनायो कि रानीको औँठी भेटिरहेकै छैन। त्यो दिन पनि बित्यो। भोलिपल्ट सेतु आफ्नो माछा मार्ने जाल लिएर नदीमा पुग्यो। सेतुको दिमागमा यो विचार आएको थियो कि हुनसक्छ कुनै माछाले त्यो औँठी खायो र भाग्यले साथ दियो भने त्यो माछा मेरै जालमा पनि पर्न सक्छ। उसले विचार गर्यो कि जति माछा उसले समाउनेछ त्यसलाई बेच्न ऊ बजारमा जाने छैन, घरमा नै लगेर त्यसलाई काट्नेछ र यदि कुनै माछाको पेटमा त्यो औँठी छ भने भेटिन्छ। तर बिहानदेखि साँझ हुन लागिसक्यो, उसको जालमा एउटा पनि माछा परेको थिएन। घाम अस्ताउन्जेल यो प्रक्रिया चलिरह्यो। थोरै समयमा अब अँध्यारो पनि हुन लागिसकेको थियो। उसले आजको लागि अन्तिमचोटि जाल हान्छु भन्ने सोच्यो। यदि माछा परेमा ठिक, होइन भने आज उसले फर्किने विचार गर्यो। जब उसले जाल हान्यो र थोरै समयपछि जाल तान्यो, तब जालमा दुईवटा माछा थिए। त्यो माछालाई देखेर ऊ थोरै अचम्ममा पर्यो, किनकि एउटा माछा चम्किलो खालको थियो भने अर्को माछा कालो न कालो। सेतुले आफ्नो पुरा जीवनमा यस्तो खालको माछा देखेको थिएन। उसले ती माछालाई आफूले ल्याएको भाँडोमा राख्यो। अब सेतु जाललाई पोको पार्दै थियो कि उसले एउटा आवाज सुन्यो, हे माझी दाइ, हामीलाई जान दिनुहोस्। आवाज आएको ठाउँतिर हेर्दा त माछा राखेको भाँडाबाट त्यो चम्किलो माछा टाउको निकालेर बोलिरहेको थियो। एउटा माछाले मान्छेको भाषामा बोलेको देखेर सेतु अचम्ममा पर्यो। उसले जाललाई एकातिर राखेर भाँडोमा हेरेर भन्यो, हे माछो, तँ नि बोलिरा के हो? माछोले भन्यो, हामीलाई छोडिदेऊ माझी दाइ, हामी सात रङका सात दाजुभाइ छौँ। जब हाम्रो अरू दाजुभाइहरूले हामीलाई देख्दैनन् तब उनीहरू चिन्तित हुनेछन्, हामीलाई जान दिनुहोस्। सेतु एकदमै दयालु व्यक्ति थियो, तर उसलाई आफ्नो काम पनि निकाल्नु थियो। उसले, ल म तिमीलाई यसै छोडिदिन्छु, तर तिम्रो यो काले भाइलाई छोड्नको लागि चाहिँ तिमीले मेरो एउटा कुरा मान्नुपर्छ। तिमीले मेरो शर्त मानेमा म उसलाई पनि छोडिदिन्छु। माछाले भन्यो, तिमीलाई धन सम्पत्ति जति चाहे पनि दिन्छौँ। हामी नदीदेखि सागरसम्म पनि पुगेका छौँ र हामीले धेरै मोतीहरू जमाएका छौँ। ती मोतीहरू यदि तिमीलाई दिए भने के तिमी मेरो कालो भाइलाई छोडिदिन्छौ? होइन हौ माछा भाइ, मलाई धन सम्पत्ति या अनमोल मोतीहरूको कुनै लोभ छैन। म मात्र हाम्रो रानीको औँठी जुन नदीमा हराएको छ त्यो औँठीलाई खोज्न चाहन्छु, त्यो निकालेर देऊ। यति भनेर उसले त्यो चम्किलो माछालाई नदीमा छोडिदियो र रात भइसक्यो, अब म बिहान आउँछु, त्यो औँठीलाई खोजेर राख्नु है, अनि म तपाईँको भाइलाई छोडिदिन्छु। ऊ जान लाग्दा, माझी दाई, मेरो भाइको हेरविचार गर्नु है, त्यसलाई चामलको धुलो मनपर्छ भनेर त्यो माछोले भन्यो। र उसले म मेरो बाँकी भाइहरूसँग त्यो औँठी खोज गर्छु भनेर नदीमा हरायो। त्यसपछि सेतु घरमा फर्कियो। उसले त्यो भाँडो जसमा कालो माछा थियो त्यसलाई एक ठाउँमा राख्यो। भोलिपल्ट बिहान चाँडै उठेर ऊ नदीमा पुग्यो। त्यो चम्किलो माछा निकै आतुर भएर उसको प्रतीक्षा गरिरहेको थियो। उसँगै उसका अरू रङका भाइहरू पनि बेला बेलामा टाउको निकालेर उनीहरूलाई हेरिरहेका थिए। त्यो चम्किलो माछाले रानीको औँठी मुखमा राखेको थियो। औँठी देखेर सेतु धेरै खुसी भयो। उसले चम्किलो माछाको मुखबाट औँठी लियो र कालो रङको माछालाई पानीमा छोडिदियो। त्यसपछि सेतु महलतिर लाग्यो। रानीको औँठीलाई बडो ध्यानले उसले खल्तीमा राखेको थियो। महलको अगाडि केही सैनिकहरू पहराको लागि उभिएका थिए। सेतुले सैनिकलाई मलाई महाराजासँग भेट्नु छ भन्यो। उसको कुरा सुनेर सैनिकहरूले उसलाई हेरे। उसको कपडा र लवाई खवाई देखेर उनीहरू हाँसे र सेतुको कान समाएर, ए तँलाई महाराजलाई भेट्नु छ किन है? सेतु पीडाले कराउँदै, तपाईँहरू मसँग किन यस्तो व्यवहार गरिरहनु भएको छ? म महाराजसँग किन भेट्न कोसिस गरिरहेको छु? यो त म उहाँलाई नै भन्ने छु। सेतुको कुरा सुनेर पाले सैनिकलाई अझ रिस उठ्यो र उसले सेतुलाई ठेलिदियो। सेतु झन्डै झन्डै लडेको थियो। सैनिकहरूले उसलाई त्यहाँबाट भगाए। ऊ त्यहाँबाट जाँदै गर्दा बाटोमा दरबारको माली पनि जाँदै थियो र उसले त्यो मालीलाई भन्यो, हेर्नुहोस् न, यी सैनिकहरू मसँग कस्तो व्यवहार गर्दैछन्। यी सैनिकहरू मात्र होइन, यो पुरा संसार नै यस्तो छ। यति मात्र भनेर त्यो माली पनि गयो। सेतु पनि दिक्क मानेर त्यहाँबाट फर्क्यो। सैनिकहरूको त्यस्तै व्यवहारले उसको मन धेरै उदास भएको थियो। ऊ घरतिर जाँदै थियो कि उसले एउटा शाही सवारी आइरहेको देख्यो। त्यो सवारी हेर्न धेरै व्यक्तिहरू त्यहाँ जम्मा थिए। सेतुले कुरा बुझ्दा थाहा पायो कि त्यो सवारी रानीको आमाको थियो। उहाँ आफ्नो छोरीसँग भेट्न महलमा जाँदै हुनुहुन्थ्यो। उसले सोच्यो, यदि यो औँठी रानीको आमालाई दिएँ भने उहाँले त्यो औँठीलाई आफ्नो छोरीलाई दिइहाल्नुहुन्छ, यानि कि उसको रानीले पाइहाल्छ। उसले त्यो सवारीको बिचमा एउटा निकै सुन्दर डोली देख्यो। उसले बुझ्यो कि रानीको आमा त्यो डोलीको भित्र छ। ऊ त्यो डोलीको नजिक गएर चिच्यायो, महारानीजीको आमा। उसको आवाजले रानीको आमा डोलीबाट बाहिर निस्के र सेतुले त्यो औँठी रानीको आमालाई देखाउँदै, महारानी, हजुर दरबारमा जाँदै हुनुहुन्छ भने यो औँठी हाम्रो रानीलाई दिनुहोला। महारानी त्यो औँठी देखेर आश्चर्य भरिएको आँखा लिएर उसलाई हेर्न थाली। यो त मेरो श्रीमानले दिएको औँठी हो, यही औँठी लिन त म आएको हुँ, तर औँठी तिमीले कहाँबाट पायौ? तब सेतुले उसलाई सबै घटना सुनाए। त्यसपछि महारानीले सेतुलाई आफूसँगै लगाएर महलमा पुगे। ढोकाको सैनिकले जब सेतुलाई रानीको आमासँग आइरहेको देखे, तिनीहरूको त होसले ठाउँ छोड्यो। उनीहरूको अनुहारको त रङ्गै उडेको थियो। जब आमा रानीको अगाडि पुगिन्, रानीलाई चिन्ता हुन थाल्यो कि अब आमाले के भन्ने हो, आमाले त औँठी खोज्छिन्। आमालाई छोरीको अनुहार देखेर दया लाग्यो। पहिले त उहाँले उसलाई सताउने सोचेकी थिइन्, तर त्यो अनुहारले गर्दा उनले त्यो कुरालाई सोचिनन्। महारानीले रानीको टाउकोमा हात राखेर, चिन्ता नगर, तिम्रो त्यो औँठी यो युवाले मलाई दिइसक्यो। उहाँको कुरा सुनेर रानी धेरै खुसी भए। राजा पनि आइपुगे र सेतुले आफूले औँठी कसरी प्राप्त गर्यो भनेर सुनाए। उसको त्यो अनौठो कुरा सुनेर सबैजना दङ्ग परेका थिए। महाराजले भने, हे बालक, तिमी धेरै इमान्दार रहेछौ। यदि तिमीले चाहेको भए यो औँठी बेचेर धेरै सिक्का पाउन सक्थ्यौ। साथै मलाई यो पनि खुसी छ कि मेरो प्यारी पातली रानी अब खुसी छे। महाराजले पनि कैयौँ स्वर्ण मुद्रा इनामको रूपमा सेतुलाई दिए र एउटा रथमा राखेर पठाए। सेतु एउटा राम्रो र दयालु व्यक्ति थियो, जसकारण उसले ढोकाको ती सिपाहीहरूको कुनै पनि कुरा राजालाई सुनाएन। सेतुकी आमा धेरै गरिब थिइन्। जब उनले सेतुले पाएको पुरस्कार देख्नुभयो, उहाँ धेरै खुसी हुनुभयो। थोरै दिनपछि सेतुले एउटा राम्रो घर किन्यो र उसले आफ्नो एउटा व्यापार पनि सुरु गर्यो। जब जब उसले थोरै समय पाउँथ्यो, ऊ चामलको धुलो लिएर त्यो नदीमा पुग्थ्यो र ती 7 माछाहरूलाई चामल खुवाउने गर्थ्यो। यसरी नै उसको जीवन सुखको साथ चल्यो। एका देशमा एउटा राजा थिए जसको नाम थियो विक्रम शाह। उसलाई आफ्नो बगैँचामा घुम्ने धेरै नै रुचि थियो। उसलाई जब जब मौका मिल्थ्यो आफ्नो बगैँचातिर घुम्न निस्किन्थ्यो। प्रकृतिको बीचमा समय बिताउन उसलाई धेरै मन पर्थ्यो।
एक दिन जब ऊ आफ्नो शानदार बगैँचामा घुम्दै थियो तब उसले एउटा बारहसिँगालाई आफ्नो बगैँचामा देख्यो र त्यसले बगैँचामा लागेको फुलहरूलाई किल्चेर तहस नहस पारिरहेको थियो। राजालाई आफ्नो बगैँचा र त्यसका फुलहरूसँग धेरै नै मोह थियो। त्यो बारहसिँगाले बगैँचा माडेको देखेर राजा रिसले पागल भयो। राजा विक्रमले आफ्नो सैनिकहरूलाई बारहसिँगा समाउन भनेर स्वयं पनि त्यो बारहसिँगाको पछाडि पछाडि भाग्न थाले। बारहसिँगा बगैँचाबाट निस्कियो र बाहिरतिर भाग्न थाल्यो। राजा पनि त्यसको पछाडि पछाडि आफ्नो घोडा लिएर भाग्न थाले। विक्रम शाह त्यो बारहसिँगालाई पछ्याउँदै पछ्याउँदै आफ्नो राज्यको सिमानासम्म आइपुग्यो, तर त्यो बारहसिँगालाई समाउन भने सकेन। त्यो त उफ्रिँदै जङ्गलतिर हरायो। अब राजा विक्रम थाकिसकेको थियो, उसले त्यहाँबाट अगाडि जाने इच्छा गरेन, त्यसैले ऊ त्यहीँ रोकियो। मौसम धेरै गर्मीको थियो। राजालाई तिर्खा पनि लाग्न थालेको थियो। गर्मीको कारण ऊ नदीमा गएर पानी पिउँदा पिउँदै नुहाउन पनि मन लाग्यो र ऊ आफ्नो कपडा खोलेर नुहाउन थाल्यो। जब ऊ नुहाइरहेको थियो तब एउटा चोर उसको घोडा र कपडा लिएर त्यहाँबाट भाग्यो। चोरले राजा विक्रमको कपडा लाएर आफ्नो पुरानो कपडा त्यहीँ फालेर गयो। अब राजालाई आपत पर्यो, किनकि महलसम्म जान घोडा थिएन र चोर त्यो कपडा मात्र त्यहाँ छोडेर गएको थियो जुन चाहिँ निकै फोहोर थियो। त्यसपछि उसले त्यही चोरको कपडा लगाएर आफ्नो महलतिर नफर्केर छिमेकी राज्यमा पस्यो। धेरै बेर हिँडेपछि अचानक उसको आँखा त्यहाँको झाडीमा चम्किरहेको एउटा वस्तुमा पर्यो। राजाले त्यो चिजलाई उठायो। त्यो एउटा चम्किरहेको हार थियो। राजाले सोच्यो कि यो हार भेटियो, अब यसलाई बेचेर नयाँ कपडा सपडा किन्न पर्ला र एउटा घोडा पनि किन्छु। यही सोचेर हिँड्दा हिँड्दै ऊ त्यो बजारमा पनि पुग्यो। त्यहाँ पुगेर ऊ एउटा सुन पसलमा गयो र भन्यो, मसँग एउटा मोतीको हार छ कि तपाईँ किन्नुहुन्छ? म नदी पार गरेर हिँड्दै थिएँ कि मैले यो हारलाई भेटेको। सुनारले भन्यो, देखाउ त कस्तो हार रहेछ। राजा विक्रमले त्यो हार देखाउँदा साहु त कराइहाल्यो कि चोर, यसलाई तिमीले कहाँबाट चोरेको? यस्तो दुईवटा हार हामीले राजा साहेबको लागि बनाएका थियौँ, त्यसपछि एउटा कहाँ पुग्यो थाहा नै भइरहेको थिएन, पक्कै पनि तिमीले नै चोरेको हुनुपर्छ, हिँड अहिले राजाको दरबारमा हिँड। राजा विक्रमले त्यस्तो होइन, मैले यो खोलाको छेउमा भेटेको हुँ भने, तर साहुले मानेन र राजा विक्रमलाई लिएर त्यो देशको राजाकोमा जान्छन्। जब उसलाई त्यो देशको राजाकोमा लग्यो तब त्यो साहुले राजालाई सबै कुरा सुनायो र विक्रमलाई चोर बतायो। राजाले अरू केही कुराको जाँच नगरी साहु यो देशको एउटा सम्माननीय नागरिक हो, त्यसै कारण यसले जे भनिरहेको छ 100% सत्य भनिरहेको छ, हेर्दा पनि यो मान्छे चोरै जस्तो देखिन्छ, त्यसैले यो चोरलाई जेलमा गएर हालिदेऊ र केही दिनपछि यसको हात काटिदेऊ। चोरको चोरी गर्ने हात काट्नु नै हाम्रो देशको कानुन हो। त्यो राजाको निर्णय सुनेर विक्रम आत्तियो र दयाको भिख माग्न थाल्यो, तर कसैले पनि उसको कुरा सुनिरहेको थिएन। त्यसपछि विक्रमलाई कैदमा हालियो। त्यो देशको राजा जति अन्यायी र निर्दयी थियो, त्यो देशको रानी उति नै दयालु थिए। जब रानीले यो कुरा थाहा पाए तब रानीले राजालाई भनी, महाराज, यस्तो निर्णय हजुरले कसरी लिन सक्नुहुन्छ जबकि यो मामलामा कुनै पनि प्रमाण प्रस्तुत गरिएको छैन र तपाईँले त्यो व्यक्तिलाई आफ्नो पक्ष राख्न पनि दिनु भएन। साहुहरू पनि पैसाका लागि कति लोभी या झुट हुन्छन् तपाईँहरूलाई त थाहा छँदैछ। साँच्चै भन्नुपर्दा मलाई त्यो व्यक्तिको कुरामा विश्वास छ कि उसले त्यो हार कतै भेटेको। राजा रिसाएर, तिमीलाई राजकाजको कुरा बिचमा बोल्ने हक छैन। रानीले पनि भनिन् कि तपाईँको समूहमा अनेक कुरा भइरहेको छ जुन कुनै न्यायसङ्गत छैन। तपाईँका सल्लाहकार र मन्त्रीहरू पनि तपाईँसँग खुसी छैनन्। तपाईँका जनता नै विद्रोहको लागि तयार छन्। यदि तपाईँ यस्तै बाटोमा हिँडिरहनु भयो भने तपाईँको राज्य तपाईँको हातबाट पनि जान सक्छ। रानीको यस्तो कुरा सुनेर राजालाई रिस अझै बढ्यो, मानौ आगोमा घिउ हालिएको छ। तब राजाले, तिमीलाई त्यो व्यक्तिसँग धेरै नै सहानुभूति रहेछ जस्तो छ, त्यस्तो भने तिमीलाई पनि त्यसकै ठाउँमा पुर्याइदिन्छु। र त्यसपछि राजाले रानीलाई पनि त्यो जेलमा राख्नको लागि भने। राजाको आदेश सुनेर उनीहरू आश्चर्यमा परे, तर उहाँको हुकुम मान्नु उहाँको काम थियो। सैनिकहरूले रानीलाई पनि विक्रमको जेलमा राखिदिए। राजा विक्रमले रानीलाई आफ्नो कैदमा देखेपछि आश्चर्यमा परे। रानीले पनि आफ्नो राजासँग भएको कुरा विक्रमलाई सुनाएर विक्रमलाई पनि रानीप्रति सहानुभूति भएको थियो। त्यो रात उनीहरूले उठेर बिताए। जेलका केही सैनिकहरू रानीलाई मन पराउँथे र रानीप्रति उनको सहानुभूति थियो। भोलिपल्ट रानीले आफ्नो सैनिकहरूको मद्दतले कारागारबाट विक्रमलाई लिएर भागे। दुवैजना भागेर एउटा जङ्गलमा पुगेर त्यहीँ एउटा झुपडी बनाएर बस्न थाले।
विक्रमलाई जेलमा यातना पनि दिइएको थियो, जसकारण ऊ अस्वस्थ रहन थालेको थियो। रानीले विक्रमको सेवा गरी जबसम्म विक्रम ठिक भएन। दुवै बीचमा माया बढ्न थाल्यो र दुवैले विवाह गरे। विक्रम जङ्गलबाट बाहिर जाँदा उसलाई त्यो सैनिकहरूले खोजिरहेका कारण उनीहरू धेरैजसो निक्लिँदैनथे। जङ्गलमा बस्दा बस्दै उसको दारीहरू बढेका थिए, जुङ्गाहरू बढेका थिए, जसकारण ऊ थोरै बदलिएको देखिन्थ्यो र विक्रम जङ्गलबाट दाउरा काटेर बेच्न थाल्यो, जसबाट उसले आफ्नो जीविका चलाउन सक्थ्यो। अब उनीहरूको एउटा बच्चा पनि भयो। जब रानी एक दिन जङ्गलमा फलफुल टिप्न गएकी थिइन् तब विक्रम र बच्चा सुतिरहेका थिए। तर बच्चा अचानक सुतेको ठाउँबाट उठेर नजिकैको कुवाको नजिकमा पुग्छ र कुवामा झर्छ। जब विक्रमको आँखा खुल्छ, बच्चालाई वरिपरि नदेखेर ऊ धेरै दुखी हुन्छ र रुन कराउन थाल्छ। बेलुका जब रानी फर्किन्, उनले पनि आफ्नो बच्चा त्यहाँ नभएको थाहा पाएपछि उनी दुखी भइन्। तर ऊ एकदमै बहादुर र बुद्धिमान महिला थिए। उसले आफू पनि संयम राखेर आफ्नो श्रीमानलाई पनि सम्झाए कि हाम्रो भाग्य नै यस्तो रहेछ। रातिको समयमा विक्रम सुत्न सकेन। ऊ आफ्नो बच्चाको बारेमा नै सोचिरहेको थियो र उसलाई केही याद आइरहेको थियो। ऊ निदाउन सकिरहेको थिएन र त्यही समयमा उनीहरूको आँगनमा भएको रुखमा दुईवटा चराहरू आएर बसे। उनीहरू कुरा गर्न थाले कि हेर साथी, यो संसारमा कति दुःख छ, हेर यो मान्छेसँग के भयो, यसले आफ्नो देश छोडेर यता पसेको, अहिले यतै फसेको छ र आफ्नो यहाँ देशको राजा भए पनि यहाँ माग्ने जसरी बसिरहेछ। अब यो आफ्नो छोराको वियोगमा पनि छ, यसको छोरा हिजोदेखि त्यहाँ कुवामा झरेको छ। दोस्रो छोराले भन्यो, यिनीहरूको त धेरै दुःख रहेछ, यिनीहरूको लागि केही गर्न सकिँदैन, यिनीहरूलाई भनिदिउ यिनीहरूको छोरा कहाँ छ भनेर। त्यसपछि चराले भन्यो, छोरा त्यही कुवामा छ नि, अब राजा विक्रम त्यहाँ गयो भने त उसलाई निकाल्न त सक्छन् नि। राजा विक्रमले उसको कुरा सुन्ने बित्तिकै उठेर दौडेर कुवातिर गए र कुवामा जाँदा उनको छोरालाई भेटे जो डुबेको थिएन। त्यसपछि उहाँले त्यो छोरालाई निकाले। त्यो रात दुवैजना निकै खुसी साथ सुतेका थिए। भोलिपल्ट बिहान हुँदा उठ्दा उसको झोपडीको घर वरिपरि सिपाही थिए। सिपाहीहरू देख्ने बित्तिकै विक्रम त थोरै आत्तिएको थियो, तर ती सैनिकहरूको बिचमा उसले आफ्नो एउटा मन्त्री देख्यो। उनीहरूलाई नै त्यो मन्त्रीले खोजिरहेको थियो र आफ्नो राजालाई लिएर उनीहरू फर्के। राज्यमा फर्केपछि राजा विक्रमले जुन राजाले उसलाई कैद गरेको थियो त्यो देशमा हमला गरेर त्यो देशलाई पनि कब्जा गरेर नयाँ रानी र आफ्नो देशवासीसँग खुसीका साथ बसे।